जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ समस्या र तपाई। प्रिय श्रोतावृन्द, हामी कसैलाई पनि समस्या मन पर्दैन र समस्या आओस् भन्ने हामी कोही पनि चाहँदैनौ। यद्यपि कुनै न कुनै प्रकारको समस्यामा भएर हामी गइ नै हाल्दछौं र कुनै न कुनै प्रकारको समस्याले हामीलाई पछ्याइ नै रहेको हुँदछ। चाहे यो ठूलो समस्या होस्, चाहे यो सानो समस्या होस्, तर प्रिय श्रोतावृन्द, कुनै न कुनै समस्या तपाईले महसुस गर्न भएको छ र कुनै न कुनै समस्याबाट तपाई जान भएको छ। मैले एउटा सेलुनमा गएर केस काटे, पर्स उघारेर पैसा दिनको लागि हेर्दाखेरि त पर्समा पैसै मैले बोकिन रहेछु। यो पनि एउटा सानोतिनो समस्या मैले महसुस गरे र मोबाइलबाट मैले फोन गरेर कसैलाई पैसा लिएर आउनको लागि भन्न लागेको थिएँ, तर सेलुनमा काम गर्न हुने एकजना भाइले मलाई चिन्न भएको रहेछ। उहाँले मलाई भन्नुभयो, ठिकै छ, फेरि फेरि तपाई यही बाटो आउनु हुँदाखेरि पैसा तिर्नहोस्, अहिले परिवारका सदस्यहरूलाई दुःख नदिनहोस्। प्रिय श्रोतावृन्द, यो समस्या ठूलो समस्या जस्तो त लाग्दैन। यद्यपि जब मैले पर्समा तिर्नको लागि पैसा देखिन र ती सेलुनका भाइहरूले मलाई चिन्न हुन्छ जस्तो पनि मलाई लागेको थिएन। यस अवस्थामा मैले एउटा सानो समस्या महसुस गरिहाले। प्रिय श्रोतावृन्द, चाहे ठूलो समस्या होस् यानि सानो समस्या, तर हामी जीवनमा कुनै न कुनै समस्या भएर जाँदछौं र प्रभु येशूले पनि हामीलाई संसारमा हुँदाखेरि समस्या चाहिँ आउँदछ, तर हामीले ढाडस गर्न पर्दछ, किनकि उहाँले समस्यालाई जितिसकेको छु भनिकन स्पष्ट गर्नुभएको छ। प्रिय श्रोतावृन्द, समस्या र तपाई साथी जस्तै हुनुहुन्छ, कारण तपाई धरतीमा रहनु जेलसम्म कुनै न कुनै समस्या भएर तपाई जानुहुन्छ र कसैले भनेका छन् समस्या जानको लागि आउँदछ, तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ एउटा कुरा भने स्पष्ट गरेको छ, समस्या आउँदाखेरि त्यो समस्यालाई तपाईले कस्तो प्रकारले लिनुहुन्छ, यो चाहिँ महत्वपूर्ण कुरा हो। प्रिय श्रोतावृन्द, तपाईको जीवनमा समस्या आउनु ठूलो कुरा हो भनेर बाइबल धर्मशास्त्रले बताउँदैन, तर त्यो समस्यालाई तपाईले कस प्रकारले लिनुहुन्छ यो चाहिँ महत्वपूर्ण हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको हो। त्यसर्थ प्रभु येशूले संसारमा हुँदाखेरि तिमीहरूलाई संकष्ट चाहिँ हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनिकन प्रभु येशूले स्पष्ट गर्नुभयो। प्रिय श्रोतावृन्द, संसारमा तपाई रहनु हुँदाखेरि तपाईले विभिन्न प्रकारको समस्याको सामना गर्न पर्ने हुन्छ, तर पवित्र बाइबल धर्मशास्त्रले तपाई प्रभु येशूमा हुनुभएको कारणले गर्दा अब संसारलाई तपाईले जितिसक्नु भएको छ, कारण प्रभु येशूले समस्यामाथि विजय गरिसक्नु भएको छ। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले तपाईको जीवनमा समस्या ल्याइकन तपाईलाई प्रभुदेखि रिस उठाउने व्यक्ति बनाउन यसले कोसिस गर्दछ, तर तपाईले समस्याको स्रोत बुझ्नुभयो र समस्यालाई ख्रीष्ट येशूमा नियन्त्रण गर्नुभयो भने दुष्ट आत्माको गलत योजनालाई तपाईले आफ्नो जीवनमा असफल तुल्याइदिन हुनेछ। कति प्रभु येशूलाई विश्वास गर्नुभएका जनहरूमा कुनै न कुनै समस्या आउँदाखेरि उहाँहरूले मलाई यदि प्रभु येशूले विश्वास गर्न हुन्छ भने मेरो जीवनमा किन यस्तो कुराहरू आयो भनिकन रिसाउन भएको देखिन्दछ। उहाँहरू प्रभु येशूदेखि टाढिन भएको देखिन्दछ र उहाँहरूको यो स्वभावले दुष्ट आत्माको इच्छा उहाँहरूको जीवनमा पूरा गर्दै गरेको देख्दछौं। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रबाट कुनै पनि खराब कुरा प्रभुबाट एक व्यक्तिमा आउँछ भनेर लेखिएको छैन। खराब कुरा ल्याउने चाहिँ दुष्ट आत्मा नै हो र यसले सृष्टिकर्ता परमेश्वरलाई बदला लिनको लागि सृष्टिकर्ता परमेश्वरले माया गर्नुभएका मानिसहरूको जीवन यसले नाश गर्न चाहन्छ। यसै कारण मानिसहरूको जीवनमा यसले खराबीहरू ल्याउने प्रयास गर्छ भनिकन धर्मशास्त्रमा लेखिएको छ। दानियलको पुस्तकमा जब दानियल लगायत अन्य उहाँका साथीहरू बेबिलोनमा बन्दी भइकन लगिनुभयो, र बेबिलोनमा उहाँहरू रहनु हुँदाखेरि दानियल लगायत हनन्या, मिसाएल, अजरिया उहाँहरू सबैले यो समस्या भएर उहाँहरू जानु हुँदाखेरि सृष्टिकर्ता परमेश्वरसँग उहाँहरू रिसाउनु भएन, बरु यसको ठक्कै विपरीत चाहिँ दानियल र उहाँहरूले भन्नुभयो, हामी राजकीय तामसी खाना हामी खाने छैनौं, बरु हामीलाई साग भात नै दिनुहोस् भनिकन उनीहरूले साधारण खुराकीको माग गर्नुभयो, जुन कुराहरू मार्फत उहाँहरूले सृष्टिकर्ता परमेश्वरको हृदयलाई पनि जित्नुभयो, जसको परिणामस्वरूप प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले दानियल लगायत उहाँका साथीहरूलाई विदेशको भूमिमा पनि उच्च पदमा पुर्याउन भयो। साथै विदेशको भूमिमा पनि सृष्टिकर्ता परमेश्वरले उहाँहरू मार्फत महिमा लिन भयो। दानियल र उहाँका साथीहरूले समस्या कहाँबाट आउँदछ र समस्यामा प्रभुसँग रिसाउने होइन, तर समस्यामा भएर जाँदाखेरि अझ हामी सृष्टिकर्ता परमेश्वरको नजिकमा रहेर जान पर्छ भन्ने यो सत्यतालाई उहाँहरूले बुझ्न भएको थियो, जसको परिणामस्वरूप दानियल र दानियलका साथीहरूले यही प्रकारको व्यवहार गर्नुभयो, जसको परिणामस्वरूप परमप्रभु परमेश्वरले उहाँहरूलाई आफ्नो राज्यमा चलाउन पनि भयो। प्रिय श्रोतावृन्द, समस्या आइपर्दाखेरि तपाईले कस्तो प्रकारको व्यवहार गर्न हुन्छ? पवित्र बाइबल धर्मशास्त्रमा लेखिएका घटना अनुसार समस्यामा तपाईको पदोन्नति हुन सक्दछ। समस्यामा तपाईले सृष्टिकर्ता परमेश्वरमा भरोसा राख्न भइकन समस्यालाई ठिक प्रकारले सामना गर्न भएको खण्डमा प्रिय श्रोतावृन्द, तपाई विजय हुन सक्नुहुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। प्रिय श्रोतावृन्द, हामी दाउदको जीवनलाई पनि अध्ययन गर्न सक्दछौं। दाउदको जीवनबाट पनि हामी एउटा उदाहरण सिक्न सक्दछौं। जब दाउदले गोलियतसँग सामना गर्नुभयो, गोलियतलाई पवित्र बाइबल धर्मशास्त्रले इजरायलीहरूको लागि एउटा समस्या हो भनेको छ। इजरायलीहरू लगायत इजरायलको राजा साउललाई पनि गोलियत चाहिँ एउटा ठूलो समस्याको रूपमा लिन भएको देखिन्दछ। तर प्रिय श्रोतावृन्द, जब दाउदले गोलियतलाई देख्नुभयो, सृष्टिकर्ता परमेश्वरमा राखेको विश्वास भजाउने यो एउटा मौका हो भन्ने प्रकारले दाउदले लिन भयो भने साउल लगायत सारा इजरायल चाहिँ गोलियतको कारणले गर्दाखेरि थरथर कामिराख्नु भएको थियो। पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरले हामीलाई देखाउन भएको कुरा चाहिँ यो छ। प्रिय श्रोतावृन्द, समस्या आउँदाखेरि हामीले सर्वशक्तिमान परमेश्वरलाई पहिलो स्थानमा राखिकन अब समस्यामा म प्रमोसन हुनेछु, मेरो प्रमोसन हुनेछ, अब मेरो पदोन्नति हुने समय आएको छ भन्ने प्रकारले हामी लिँदछौं कि समस्या देख्न बित्तिकै समस्यालाई सर्वशक्तिमान सम्झिएर प्रभु येशूलाई हामीले तल होच्याइकन समस्यामा हामी थरथर कामिकन समस्याको यदि हामी बढी बढाउ गर्न सुरु गर्दछौं भने यस अवस्थामा समस्याले तपाईलाई केही हानि गर्न सक्दछ। तर प्रिय श्रोतावृन्द, समस्या आउँदाखेरि सर्वशक्तिमान परमेश्वर येशू मसीह मेरो साथमा हुनुहुन्छ। उहाँ मेरो साथमा हुनुभएको कारणले यो समस्या मेरो लागि समस्या होइन, तर पदोन्नति हुने एउटा मौका हो भनिकन एक व्यक्तिले जब दाउदले जस्तो नै जोखिम लिन हुन्छ, प्रिय श्रोतावृन्द, एक व्यक्ति पदोन्नति हुने समय त्यही नै हो। साउलले पदोन्नति हुनको लागि हरेकलाई मौका दिन भएको थियो। यो गोलियतलाई जित्ने व्यक्तिलाई म मेरी छोरी बिहा गराइदिनेछु, साथै मेरो सेनाको कप्तान बनाउनेछु भनिकन उहाँले त्यो मौकाहरू दिन भएको थियो। र प्रिय श्रोतावृन्द, इजरायलमा दाउदका दाईहरू लगायत धेरै सिपाहीहरू थिए, धेरै आर्मीमा मानिसहरू थिए, तर त्यो मौका लिनको लागि कसैले पनि आँट गर्न सक्नु भएन र आँट गर्नको लागि उनीहरूभित्र सर्वशक्तिमानको अलौकिक विश्वासको जरुरत पर्दथ्यो। तर एक गोठाला नपढेको दाउदले पो ती कुराहरूमा आँट गरिकन गोलियतलाई विजय गरेर एकैचोटि उहाँ इजरायल देशको सेनाको कप्तान हुन पुग्नुभयो, साथै इजरायलको राजाको ज्वाइँ पनि हुनुभयो। प्रिय श्रोतावृन्द, समस्या आउन बित्तिकै हामीले हार सम्झी हाल्न हुँदैन। अब हाम्रो लागि लडिदिन हुने चाहिँ येशू मसीह हुनुहुन्छ।
जब विद्यार्थीको जीवनमा टेस्ट आउँदछ, विद्यार्थीलाई जाँच लिइन्छ। एक विद्यार्थी जाँचको हलमा बस्न बित्तिकै म चाहिँ अब फेल भएँ भनिकन सम्झिएको खण्डमा यो विद्यार्थीको पदोन्नति यानि प्रमोसन हुँदैन। यो विद्यार्थी एक कक्षाबाट अर्को कक्षामा पदोन्नति भइकन जान सक्नुहुन्न। यो जाँच चाहिँ त्यो विद्यार्थीलाई असफल गराउनको लागि शिक्षकहरूले ल्याउन भएको होइन। प्रिय श्रोतावृन्द, यो जाँच चाहिँ त्यो विद्यार्थीलाई प्रमोसन यानि अर्को कक्षामा उन्नति गर्नको लागि यो विद्यार्थीलाई जाँच लिएको हो। जब एक विश्वासी कुनै पनि समस्या भएर जानुहुन्छ, यो समस्या चाहिँ त्यो विश्वासीको जीवनको लागि एउटा जाँच हो। यो जाँचलाई हार नसम्झन भइकन यो जाँच चाहिँ मेरो उन्नतिको लागि आएको छ, मेरो भलाइको लागि आएको छ र मेरो आशिषको लागि आएको छ भनिकन लिन भएर त्यस समस्यालाई तपाईले ईश्वरीय प्रकारले समाधान गर्न भएको खण्डमा प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट यो गरेको छ कि तपाईको उन्नति हुँदछ। तर विद्यार्थीले अब जाँच आउँदैछ भन्ने सुन्न बित्तिकै आत्तिन भएर भाग्न भएको खण्डमा, यानि जाँचको हलमा नलेख्नु भएको खण्डमा, यानि म फेल भइहाल्छु नि भनिकन नपढ्नु भएको खण्डमा प्रिय श्रोतावृन्द, एक विद्यार्थी त्यो जाँचमा फेल हुन सक्दछ। तर जब जाँच आउँदाखेरि एक विद्यार्थीले यो मेरो उन्नतिको लागि आएको हो, म यसमा डराउनु पर्ने आवश्यक छैन, म पास हुनेछु, मेरो उन्नति हुनेछ, मेरो उन्नति भएर म अब एउटा कक्षादेखि माथिल्लो कक्षामा जानेछु भन्ने कुरालाई विश्वास राखिकन यही प्रकारको सकारात्मक सोच राखेर एउटा विद्यार्थीले जाँच दिएको खण्डमा प्रिय श्रोतावृन्द, त्यो विद्यार्थीको उन्नति हुनेछ। प्रिय श्रोतावृन्द, तपाईको उन्नतिको निम्ति प्रभु येशूले तपाईको जीवनमा कहिलेकाहीँ उहाँले सुरक्षाको घेरा बाहिर निकाल्न भइकन तपाईलाई ती समस्या भएर जान दिनुहुन्छ, तर तपाईको कुभलोको लागि होइन, तपाईको भलोपनको लागि हो र तपाईको उन्नतिको लागि हो। भनिन्छ इजरायलीहरू मिश्रबाट छुटकारा पाउन भएपछि सरासर इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा लगिएको भएदेखि यो करिब 40 दिनको मात्र यात्रा थियो। तर प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूको हटिपनको कारणले गर्दा यस यात्रालाई बढाउन भइकन 40 वर्ष बनाउन भयो र यो 40 वर्षको समय चाहिँ उनीहरूको तालिमको लागि थियो। एक विश्वासी जसले समस्याको सामना नगरिकन जिन्दगीमा सजिलो सजिलो अवस्थामा जीवन गुजारेर जान भएको हुन्छ, उहाँ विश्वासीले जीवनमा ठूलो काम गर्न सक्नुहुन्न। प्रिय श्रोतावृन्द, त्यस्तै गरेर समस्याहरूले चाहिँ हामीलाई तालिम दिने गर्दछ र हामी अझ उच्च स्तरका कामहरू गर्नको लागि समस्याले हामीलाई तयारी पनि बनाउँदछ। एकपटक एक बायोलोजीका शिक्षकले बायोलोजीका विद्यार्थीहरूलाई प्रयोगशालामा लग्न भएर झुसुल किरा पुतलीमा परिणत हुँदै गरेको देखाउन भएछ र यही हेर्नको लागि विद्यार्थीलाई शिक्षकले केही समय छोड्न भइकन शिक्षक चाहिँ एकछिन कतै जान भएछ र जान अगाडि शिक्षकले विद्यार्थीहरूलाई भन्न भएछ, यो पुतली जो खोलबाट बाहिर निक्लिँदछ, यो खोल तिमीहरूले फुटाउने काम नगर्नु र यसलाई बाहिर निक्लिनको लागि सहायता भने नगर्नु, यिनीहरूलाई आफै निक्लिन दिनु भनिकन शिक्षकले भन्न भएर उहाँ बाहिरतिर जान भएछ। र विद्यार्थीहरूले हेरिराख्नु भएको समयमा एकजना विद्यार्थीलाई एउटा पुतली खोलबाट निक्लिँदै गरेको देख्न भएपछि उहाँलाई साह्रै दुःख लागेछ र उहाँले खोल च्यातिकन पुतलीलाई सजिलै गरी बाहिर निकाली दिन भएछ। तर केही समयपछि शिक्षक त्यहाँ आउन भएपछि शिक्षकले सोध्न भएछ, कसैले पुतलीलाई बाहिर निकाल्नको लागि सहायता गर्यो? र प्रत्युत्तरमा कोही विद्यार्थीले शिक्षकलाई भन्न भएछ, फलानाले एउटा पुतलीलाई बाहिर निक्लनको लागि सहायता गर्नुभयो, तर त्यो बाहिर निक्लन सहायता गरेको पुतली चाहिँ मर्यो। त्यही समयमा शिक्षकले सबै विद्यार्थीलाई भन्नुभएछ, पुतली जब बाहिर खोलबाट निक्लिनको लागि संघर्ष गर्दछ, त्यस समय उसले आफ्नो शरीरमा उचित तापक्रमहरू उत्पादन गरेको हुँदछ। यही तापक्रमको सहायताले पुतली खोलबाट बाहिर निक्लेपछि यो बाँच्न सक्दछ। तर यो बाहिर निकालिएको पुतलीले आफूभित्र यो तापक्रम बनाउन सकेन।
त्यसर्थ यो पुतली बाँच्न सकेन। प्रिय श्रोतावृन्द, पुतली खोलबाट बाहिर निक्लिने जो कष्ट गर्यो, जो संघर्ष गर्यो, यो एउटा पुतलीको लागि समस्या नै थियो। तर यही समस्याले पुतलीलाई बाहिरी हावापानीमा बाँच्नको लागि योग्य बनाएको हुँदो रहेछ। वैज्ञानिकहरूले नक्षत्रमा भँवरा लगेर छोड्नुभयो। भँवरा जब नक्षत्रमा पुगेपछि आफै उड्न परेन, त्यहाँ गुरुत्वाकर्षण नभएको कारणले गर्दा यो त्यतिकै तर्न सक्यो। यसलाई साह्रै सजिलो भयो। तर यो भँवरा पछि गएर मर्यो। भँवरा आफू उड्नको लागि पखेटा चलाइराख्नु परेको कारणले गर्दा भँवरा जीवित रहँदो रहेछ भनिकन वैज्ञानिकहरूले पत्ता लगाए। प्रिय श्रोतावृन्द, हाम्रो आत्मिकी जीवन यानि शारीरिक जीवन पनि त्यस्तै कुरा हो। जब हामी विभिन्न प्रकारको समस्या भएर जान्छौं, त्यो समस्याले हामीलाई जिउनको लागि सहायता गरिरहेको हुँदछ। तर यदि कोही व्यक्तिले कुनै पनि समस्यासँग सामना गर्ने इच्छा नगरेको खण्डमा सो विश्वासीको आत्मिकी जीवनदेखि शारीरिक जीवन, यी दुवै जीवनहरू अस्वस्थ बन्न सक्दछ। मैले आफ्नै जीवनमा यसो विचार गरेर हेर्दाखेरि जब जब कुनै पनि समस्या परेर म जाँदछु, त्यस समय म प्रार्थना गर्न सुरु गर्दछु, त्यस समय म प्रभुको नजिक हुँदछु। तर जब मलाई कुनै समस्याहरू छैन, त्यस समय प्रिय श्रोतावृन्द, म प्रार्थनामा, बाइबल अध्ययनमा र प्रभुको नजिकमा जाने कामहरू नगरिरहेको म आफूले आफूमा पाएँ। शैतानले समस्या मार्फत हामीलाई नाश गर्न कोसिस गर्दछ। तर प्रिय श्रोतावृन्द, प्रभु येशूलाई विश्वास गर्ने र उहाँलाई प्रेम गर्नेहरूको लागि यही समस्यालाई आशिषमा प्रभु येशूले परिणत गरिदिन हुन्छ। पवित्र बाइबल धर्मशास्त्रको कोरिन्थीको पुस्तकमा हामीलाई प्रभुले खप्नु नसक्ने परीक्षा आउन दिनुहुने छैन भनेर पनि लेखिएको छ। प्रिय श्रोतावृन्द, समस्याको साथसाथै हामीले जब शरीरको कुनै पनि भाग दुख्दछ, त्यो भाग अस्वस्थ छ भनिकन त्यो दुखाइले हामीलाई संकेत दिएको हुँदछ र त्यो संकेतलाई थाहा गरिकन हामीले औषधि उपचार गर्न सुरु गर्यौं। प्रार्थना गर्न थालिएको खण्डमा हामीलाई फाइदा हुँदछ र दुखाइ र समस्या सधैँ नै नराम्रो मात्र हुँदैन। प्रिय श्रोतावृन्द, जब जब तपाई समस्यामा भएर जानुहुन्छ, यसलाई तपाईले पूरा आनन्दको विषय सम्झिनुहोस् र प्रभु येशूमा राख्न भएको भरोसामा यो समस्याले मलाई केही बिगार्न सक्दैन भन्ने कुरामा तपाई ढुक्क हुनुहोस्। जसरी दाउदले गोलियत देख्न बित्तिकै यसले मलाई केही बिगार्न सक्दैन भनिकन ढुक्क हुन भएको हामी देख्दछौं। गोलियतले दाउदलाई प्रमोसन यानि उन्नति गराए जस्तै प्रिय श्रोतावृन्द, तपाईले समस्यालाई सामना गर्न हुँदाखेरि ख्रीष्ट येशूमा राख्न भएको विश्वासबाट सामना गर्न भएको खण्डमा तपाईको उन्नति हुनेछ। जसरी हामीले दाउदको उन्नति भएको देख्यौं, त्यस्तै गरेर यी दिनहरूमा पनि आएको समस्याबाट तपाईको उन्नति हुन सक्नेछ। समस्या आउँदाखेरि नआत्तिनुहोस्, तर समस्यालाई प्रभु येशूको तरिकाले समाधान गर्नुहोस्। समस्या जानको लागि आउँदछ, साथै समस्याले तपाईलाई पदोन्नति पनि गराउनेछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।